परको बोलाउँ, पर आउन। ल आज वनभोजको लागि यहाँनिर भाँडा बर्तन निकालेर धुवाइ हुँदैछ है साथी हो। हामी यो भाँडा धुने एकजना लिएर आएको छौँ, मजाले नै टल्काउँदैछ हो। उहाँ चाहिँ उता नेपालबाट ल्याएको, पहाडबाट। यत्रो खोलामा धुको, यत्रो ठुलो पानी आएकोमा त टलक्कै टल्किनुपर्छ है कराईहरू त। यो चाहिँ टल्काउनु पर्यो ज्याक सर, यत्रो खोला पानी बगिरहेको छ।
यता देखाउनुहोस् न। तर एउटा प्रब्लम लाग्यो भन्नुहोस् न, जहाँ पिकनिक स्पोट छ त्यो स्पोट चाहिँ के भएर बन्द छ। अब पिकनिक हामीले बगरमा खानु पर्यो, बगरमा चाहिँ एउटा कुरा पऱ्यो, पानी पनि भरेर ल्याउनु पर्ने रहेछ। यहाँ हाम्रो चार्ज पनि कति हुन्छ, जति चार्ज बसेको छ त्यतिमा मात्रै हुन्छ, किनभने लाइन पनि छैन यहाँ। त्यतिको दुःख लाग्दो कुरा हो।
अन्त हेर त यी मैला यी
अब यी टल्काउन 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 टल्काउँ। मेन चाहिँ यो है, यो कस होइन, त्यो होइन, यत्रो खोला पानी खोलै बगिरहेछ पानीको, सुर्ता नगर्नुहोस् न।
जाँदैन रहेछ नि त्यो त। होइन, जाँदैन रहेछ, पानी कम्ती हुन्छ भनेर।
सन्देवा साथीहरूलाई नि के भनेको भन्दा नि, यत्रो खोलै बगिरहेछ, यो भाँडाकुँडा चाहिँ टलक्कै हुनुपर्छ है भनेको।
हजुर, एकदम एकदम एकदम। त्यही माथि अब यस्तो बलियो पाखुरी भएको साथीभाइहरू छ, यतिको त हुनु पऱ्यो नि सन्देश, होइन?
हो नि, हो त, हो नि हजुर। हेर्नुहोस् न, ऊ घरमा जस्तै सफा गर्नुभएको छ हौ सन्देवाले, साह्रै मजाले। हुनु पनि अब मैला चाहिँ निकै अलिक मैलै गरिरहेको रहेछ हो, सबैजना व्यस्त छ। यहाँ चाहिँ ठाउँ चाहिँ ठिक छ है यहाँ सन्देवा, पकाउने ठाउँ दामी छ, हावा चल्दैन रहेछ। यहाँ काम बिगारेर नि, काम बिगारेर चाहिँ यहाँ हेर्नु नि फसाइ पठाएर। आम्मामामा, काम बिगाऱ्यो होइन, काम बिगाऱ्यो। आमामामामा, हो यहाँ त यसरी अर्ग्यानिकहरू छोडिरहेछ त। यो चाहिँ हो नि खास चाहिँ। ऊ अर्को पनि काम बिग्रियो, यहाँ पनि डुब्यो, यहाँ पनि डुब्यो, यहाँ पनि डुब्यो हो। ल यहाँ पनि डुब्यो, यहाँ पनि डुब्यो है, डल्लै डुबिसकेको छ नि हो नि त यहाँ हेर्नु त। लु ठेलौँ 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 ठेलौँ।
ब्याग लिएको,
अब चाहिँ ठेलौँ न, अब चाहिँ अब चाहिँ ठेलौँ त सट्टै।
यहाँ खाल्टा गयो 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 गयो।
गयो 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 गयो। आमामामामा, बल्ले बल्ले रहेछ, बल्ले बल्ले रहेछ है, बल्ले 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 बल्ले।
यता चाहिँ ल्याउनु नहुने रहेछ नि त है, यता चाहिँ ल्याउनु नहुने रहेछ।
सबै अलिक यता चाहिँ नल्याउनु पर्ने रहेछ हौ।
यता चाहिँ फसिने रहेछ
फसिने रहेछ कि। रोहितले मात्रै एक्लै उपर गर्दैछ क्या हौ।
यता चाहिँ दामी छ कि।
के चाहिँ कहाँ छ?
ए थुप्रो परेछ पर।
सब छ नि टिम, पुरा टिम लागिरहेको छ। हाम्रो त पानी र लाइटको प्रब्लम भएर छ नि।
ल त सुरु भयो है गाना साना। होइन, यो दाउरालाई नि अहिले नि बक्सिङले फुटाउनुपर्छ, बक्सिङले फुटाउनुपर्छ।
छैन बन्चरोहरू।
हुँदैछ फटाफट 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 फटाफट। सेकुवाको लागि त डल्लै पठाइदिएछ नि हौ, तर अलिक कतिवटा छ, 1 2 3 4 5 6 7 8, ए काफी यति भयो। आमामामामा, लु घाम तापिरहेछ है अहिले चाहिँ, एकछिनबाट फेरि आगो ताप्ने होला यिनीहरू। ल त पिकनिकमा बिस्तारै बिस्तारै भेला हुँदैछ। यहाँ सेकुवा बन्नु थाल्यो, बिफको हो यो चाहिँ। अनि यहाँ पर च्वाचेको पाक्दैछ यता चाहिँ, फेरि यता चाहिँ च्वाचे स्पेसलिस्ट छ हाम्रो रोहित भाइ निसा, दामी बनाउँदैछ च्वाचेको मासु। अनि हाम्रो सबैजना आइसकिसक्यो। अनि अब चाहिँ हाम्रो तल हाम्रो के हो, गाना पो बन्द भयो त हौ, के भयो?
मैले त्यताबाट यता सारेको, फेरि धुवा त यतै
सबैजना आइसक्यो, अब अझै छ बाँकी साथीहरू आउनु। अनि यहाँ घाम तापेर मजाले मुला कटिङ हुँदैछ। उहाँ सन्धिमाहरूले, रामाहरूले, म्याडमहरूले, यहाँ सरहरू बसिराख्नु भएको छ। अनि उहाँले पनि घाम तापिराख्नु भएको छ। र अब चाहिँ बिस्तारै बिस्तारै एकछिनबाट चाहिँ तपाईँको डान्सिङ हुन्छ, यहाँ डान्स प्रोग्राम हुन्छ, सबैजना नाच्नेछौँ, रमाइलो गर्नेछौँ। बिफको सेकुवा यहाँ बनिँदैछ। अब चिकन चाहिँ अहिले उतल बनिँदैछ, साथीहरूले उतलको बगरमा पिल्साउँदैछन्। उता यहाँ चाहिँ सुँगुरको मासु छ चचेको। अनि यहाँ साग रेडी छ, यहाँ दाल भिजाइराखेका छौँ। अनि साथीहरू यहाँ पर छ है, चिकन कटिङ हुँदैछ। डान्स हुँदैछ। आमामामा, दामी दामी दामी। होइन, तपाईँ नाच्दैन? लु न नाचौँ न अन्त। ए गाडी कुदाउनै आँटेको जस्तो बसिरहेको हो। होइन, कोही कोही त साली ल्याउनु नपाएर पुरा टेन्सनमा परेको छ त हौ।
आउनुहोस्, आउनुहोस् नाच्नुको लागि। सायद आँखामा मेरो पाइला
आऊ,
सायद तिम्रो आँखामा सपना मेरो नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले कहीँ रुनेछौ, रुनेछौ। सायद तिम्रो बाटोमा। सबैजना आएर यहाँनिर नाचिदिनु सक्नुहुन्छ तपाईँहरू। अब सबैले एक एकवटा गीत नै यहाँ प्रस्तुत गरिदिनु पर्यो।
सबैले गाउनुपर्छ है। ए कति रात हराए।
तिमी सधैँ हुनेछौ, कहिले कहीँ रुनेछौ।
राम्रो मिठो हाम्रो प्रवीण मगरको भोकल। र सबैजना यहाँ तम्सिरहेछ, नाचिरहेछ र खानाको लागि पनि प्रबन्ध अब सुरु अगाडि गर्दैछौँ। अर्को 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 अर्को।
अब सबैजनाले खाना, पिकनिकको खाना, यो चिकन है, लु खाउँ है, खाउँ खाउँ है।
चिकन रहेछ हौ। ओके नै बनाएछ चिकन चाहिँ।
यहाँ दाल सबै छ, सबैले बसेर खानु हुँदैछ। हाम्रो रबिन सरले पनि खानु हुँदैछ बिचरा, उहाँलाई चाहिँ उयो भएन, नन भेज हुनुहुँदो रहेछ बिचरा।
अब फेरि पिकनिक।
के भन्नु अब त्यो एकदमै पिस माइन्डलाई चाहिँ रिजर्भ गरेर बस्नुहुन्छ नि, अनि चाहेको खण्डमा फ्लो पनि गरिदिँदैन चाहिँ शान्ति
होइन होला हौ, मजाको छ सन्देवा।
ड्यासिङ, अलवेज ड्यासिङ के त कुल माइन्डलाई हमेसा।
एकदमै दामी छ यो हो।
खै पापड पापड पापड
ए हो पापड पापड।
यता शान्तिलाई देखाएर शान्ति म एक दुईवटा बोल्ने, यता मलाई भनिदिनुहोस् त। उहाँ चाहिँ यस्तो मान्छे हुनुहुन्छ, उहाँले नै भन्नुहुन्छ कि माइन्ड र बडीलाई चाहिँ दुईजनाले चाहिँ दुईवटा माइन्ड र बडी चाहिँ अलग अलग हो। त्यस कारणले गर्दा माइन्ड चाहिँ यति स्टेबल हुनुपर्छ र शरीर चाहिँ कसरत हुनुपर्छ, अनि मात्रै जिन्दगी अघि बढ्छ भनेर चाहिँ त्यस्तो खालको उहाँले चाहिँ ज्ञान दिनुहुन्छ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो केशव सर।
दामी हो नि हौ, दामी फर्स्ट क्लास मान्छे, फर्स्ट क्लास मान्छे हो हाम्रो। कोही उपर शरद सान्देवाले पनि गाउँदो रहेछ, गीत गाइरहेछ, ठिकै छ। मात्रै छ त्यो हुँदैन, हेर्नु नि साग मात्रै बनाएछ नि हौ अन्त यहाँ हेर्नु नि।
सागै बनाएर खाएको भुँडीदेखि नै ल्याउनु, भुँडीदेखि नै उतापट्टिबाट भुँडीदेखि नै।
तेरिका अब हाल्दैछ मासु सकेर। सबैजना यता चाहिँ खाना खानु, कसै खाना खाँदैछ। अहिले चाहिँ एकछिनमा चाहिँ धुलो उठ्छ यहाँ डान्सले चाहिँ, कम्मर बचाउने मात्रै छ, कम्मर बचाउने मात्रै छ। उपर खानै खाँदैछ, उपर लुक्दैछ कसै हो। त्यहाँदेखि यहाँ अब सबैजना खाना लिनुहुँदैछ भोजन।
हामी चाहिँ तिनजना सँगै खाउँ न।
ल सबैजना खाना खाइसक्यो, कसै परतिर गएको छ, यहाँतिर सेन्टी गफ भइरहेछ। आफ्नो आफ्नो धुनमा छ है सबैजना, सबै आफ्नो आफ्नो धुनमा छ। यहाँ पर पनि खैनी मार्दै आफ्नो धुनमा छ हो। ऊ पर भात खाँदैछ, आफ्नै धुनमा छ। ऊ गफ सफ लडिरहेछ पर ऊ यतातिर।
अब यसको
ल आजको पिकनिक सक्यो र हामीले यो सबै मैला कुचेला चाहिँ यहाँनिर भेला पारेर यसलाई चाहिँ अब के गर्नु सकिनँ, उपाय यति मात्रै थियो, यो गरेको छौँ, डिस्पोज गरेको छौँ र पानीमा हाल्नु भएन, खोलामा हाल्नु भएन र यो गरेको छौँ है।
डिस्पोजलमा डिस्पोजल पानीमा हाल्नु भएन,
फेरि भोलिको दिनमा हाम्रो टाउकोमा चाहिँ यस्तो कुरो केही नआओस्।
फेरि प्लास्टिकको ल्याउनु भएन। यसरी हामीले डिस्पोजल हुने कागजको लिएको छौँ होइन, तर यसलाई हामीले जलाउनुपर्छ हो।
कागजको लिएको छौँ, जलाउनुपर्छ र
जसले पनि पिकनिक खानुहुन्छ खोला सफा गरेर राखिदिनुहोस्, खोलामा नहालिदिनुहोस्, लास्टमा यसरी भेला गरेर डिस्पोजल गरिदिनुहोस् है।
ल ल ल ल ल ल।